एक समयको कुरो हो, एक गाउँमा माया नामकी एक निर्धन महिला बाँच्दै आएकी थिइन्। उनलाई खेतबारी गर्न र घरको काम सम्हाल्नका लागि निकै सङ्घर्ष गर्नुपर्ने हुन्थ्यो। एक दिन ती महिला जङ्गलको बाटो हुँदै घर फर्कँदै थिइन्। अचानक उनले एउटा भालुलाई देखिन्। भालुले उनलाई डराउने दृष्टिले आँखा गाडेर हेरिरहेको थियो। मायालाई थाहा थियो कि यदि भालुले आक्रमण गरियो भने उनी ज्यान गुमाउन सक्छिन्, तर उनले डर नमानिकन भालुलाई भनिन्, "तिमीलाई के चाहिन्छ? म त गरिब छु, मसँग त केही छैन।" भालु केही समय चुपचाप मायाको कुरा सुन्दै खडा रह्यो। पछि भालुले भन्यो, "मैले यहाँ हिँड्दा तिमीलाई माया दिने व्यक्ति भेट्न सकिनँ। मलाई थाहा छैन कि तिमीलाई म माया गर्न सक्छु कि सक्दिनँ, तर म तिमीलाई अरूको घातबाट बचाउँछु।" मायाले भालुको दयालुता स्वीकार गर्दै, "तिमीले मेरो जीवन बचाउनु भयो भने म तिमीलाई केही दिनको लागि दया र माया दिन्छु।" त्यसपछि भालु र माया एक अर्कालाई माया गर्न थाले, मित्रता गरेर जङ्गलबाट सुरक्षित घर फर्किए। पछि मायाले आफ्नो गाउँमा जनतालाई भालुको दयालुता र सन्देश सुनाइन् कि दया र मित्रता जीवनको सबैभन्दा मूल्यवान चिज हुन्। यो कथाबाट हामी के सिक्न सक्छौँ भने प्रेम र दयाले सबैभन्दा कठिन परिस्थितिलाई पनि सहज बनाउन सक्छ। यसका साथै नेपाली लोककथाहरू विभिन्न पात्र र घटनाहरू मार्फत जीवनका असल र खराब पक्षको शिक्षा पनि दिइन्छ।